नमस्कार, आज हामी बजेट निर्माण प्रक्रियाबारे जान्नेछौँ। के हो त आखिर, कसरी हुन्छ बजेट निर्माण, हैन? अब म हजुरहरूलाई पहिला बुझाउँछु, त्यसपछि लेख्छौँ हामी, हैन? अनि त्यसपछि हजुरहरूलाई पनि एकदमै इजी हुन्छ कि ओहो बजेट यसरी बन्दो रहेछ भनेर। जस्तै तपाईले यो बजेट, जस्तै सङ्घीय बजेट निर्माण प्रक्रिया थाहा पाउँदा बित्तिकै के गर्नुहुन्छ त, प्रदेश र स्थानीय तहको आफै जानिहाल्नुहुन्छ, हैन? अब यहाँ सुन्नु है त, बजेट आखिर सङ्घीय बजेट निर्माण कसरी हुन्छ? जस्तै हामी जेठ 15 गते भन्दा बित्तिकै बजेट पेश गर्ने सम्झिन्छौँ, तर त्यहाँसम्म आउनको लागि कुनै प्रोसेस त चाहिएला नि त, हैन? त्यसैलाई भन्छ बजेट निर्माण प्रक्रिया। ल अब यहाँ सुन्नु, सुरुमा हामीले भन्छौँ बजेट निर्माण गर्दै गर्दा वित्तीय हस्तान्तरणको चाहिँ सिलिङ प्राप्त गर्ने भन्छ क्या। जस्तै यहाँ म लेख्छु, म लेख्दै एक एक गर्दै म हजुरहरूलाई बुझाउँछु है त। जस्तै वित्तीय हस्तान्तरणको के गर्ने त, सिलिङ प्राप्त गर्ने भन्छ। के हो यो आखिर वित्तीय हस्तान्तरणको सिलिङ प्राप्त गर्ने भने चाहिँ के हो त आखिर भन्नुहुन्छ भने, यो हामी अनुदान, चारवटा अनुदान छन् नि, अनि राजस्वहरू छ नि, हो यसको बाँडफाँडको बारेमा चाहिँ के गर्छ त, सीमा निर्धारण गरेर यसको हामीले राजस्व यति सङ्कलन गरेछौँ, यसरी वितरण हुन्छ, अनुदान यति छ, यसरी वितरण गर्छौँ भनेर राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट चाहिँ के हुन्छ त, वित्तीय हस्तान्तरणको चाहिँ सिलिङ प्राप्त हुन्छ है त। यो वित्तीय हस्तान्तरण भन्दा बित्तिकै हामीले अनुदान र राजस्वको विषय चाहिँ अनिवार्य याद गर्नुपर्छ। ल यो भनेको के रहेछ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले चाहिँ के गर्ने रहेछ त, प्राप्त गर्ने रहेछ। के वित्तीय हस्तान्तरणको चाहिँ सिलिङ प्राप्त गर्ने रहेछ एक नम्बरमा, हैन? अब दोस्रोमा छ अर्थ मन्त्रालयद्वारा, अर्थ मन्त्रालयले समग्र देशको आर्थिक स्थितिको अध्ययन र विश्लेषण गर्ने भन्छ। विश्लेषण गर्ने कसले? अर्थ मन्त्रालयले। खास देशको आर्थिक अवस्था चाहिँ कस्तो छ त, के छ, हैन? जस्तै देशमा कुल गार्हस्थ्य उत्पादन के कति छ, हैन? बुझ्नुभयो कि नै? अनि जस्तै वैदेशिक मुद्राहरू सिंचित कति छ, राजस्व सङ्कलन के कति छ त भनेर अर्थ मन्त्रालयले हाम्रो समग्र देशको आर्थिक अवस्थाको के गर्छ त, विश्लेषण गर्छ है। सुरुमा के गर्ने रहेछ, वित्तीय हस्तान्तरणको सिलिङ प्राप्त कोबाट? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट। त्यसपछि अब त्यो वित्तीय हस्तान्तरणको सिलिङ त प्राप्त भयो, त्यसपछि मात्र अर्थ मन्त्रालयले हाम्रो देशको आर्थिक अवस्थाको विश्लेषण गर्ने रहेछ, हैन? अब तिनमा स्रोत अनुमान समितिबाट बजेटको सीमा निर्धारण गरिन्छ, निर्धारण गर्ने। अब यहाँ सुन्नु है त, यो स्रोत अनुमान समिति हुन्छ एउटा। स्रोत अनुमान समिति जस्तै के अरे यो राष्ट्रिय योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा चाहिँ यो समिति बन्छ। यो समितिले चाहिँ जस्तै अब यहाँ वैदेशिक ऋण, वैदेशिक अनुदानहरू, राजस्व सङ्कलनको अवस्था हो, अनि राजस्व बाँडफाँड, यो चाहिँ अब यो वर्षको लागि मात्र होइन, आगामी वर्षको चाहिँ आगामी वर्षलाई पनि हेरेर मध्यनजर गरेर मात्र के गर्छ त बजेटको सीमा निर्धारण गर्छ। अर्को वर्षलाई पनि त हेर्नु पर्यो नि त, यति उपलब्ध स्रोत साधनहरू छन्, अर्को वर्षलाई चाहिँ के कस्तो हुन्छ त भनेर त्यसको यो स्रोत अनुमान समितिले त्यो विषयलाई आकलन गर्छ, त्यसपछि मात्र के गर्छ त बजेटको सीमा निर्धारण गर्छ है। अब चारमा छ बजेट समितिबाट खर्चको मार्गदर्शन र सिलिङ तयार गर्ने। जस्तै बजेट समितिले के गर्छ त भन्नुहुन्छ भन्नाले अब यो खर्च चाहिँ कहाँ कति हुन्छ त, जस्तै हाम्रो शिक्षामा, स्वास्थ्यमा हैन, अनि त्यसपछि यो भौतिक पूर्वाधारहरूमा हैन, अनि यो चालुमा विकास निर्माणका कार्यहरूमा चाहिँ के कति खर्च हुन्छ त भनेर एउटा के गर्छ त खर्चको मार्गदर्शन र सिलिङ पहिला तयार गर्छ है त। अब यो खर्चको पाँचमा खर्चको मार्गदर्शन र सिलिङ के गर्छ त भन्नाले अब विषयगत मन्त्रालय हुँदै मातहतका मन्त्रालय तथा कार्यालयमा चाहिँ पठाइन्छ के, कार्यालयमा पठाइन्छ। जस्तै अब यो खर्चको मार्गदर्शन र सिलिङ तयार त गरियो, तर स्वीकृति गर्नका लागि चाहिँ फेरि को चाहिन्छ? अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगले स्वीकृति गरेपछि मात्र के हुन्छ त यो तयार गरेको खर्चको मार्गदर्शन र सिलिङ त्यसपछि विषयगत मन्त्रालय हुँदै मातहतका मन्त्रालय तथा कार्यालयहरूमा चाहिँ पठाइन्छ। यसलाई अहिले म युसिएममा पनि लेख्न सिकाइदिन्छु हजुरहरूलाई, तर मैले यो लेख्दै म हजुरहरूलाई बुझाउँछु भनेर मात्र मैले यहाँ लेखिदिएको है त। जस्तै अब के भयो भन्नाले खर्चको मार्गदर्शन के कति खर्च हुने र सिलिङ विषयगत मन्त्रालय भनेको, जस्तै विषयगत भनेको गृह मन्त्रालय, कृषि मन्त्रालयलाई विषयगत मन्त्रालय भन्छ। अनि त्यसपछि ती मन्त्रालय अन्तर्गतका कार्यालय अथवा मन्त्रालयहरू के कति छन् त हो, तिनीहरूलाई चाहिँ पठाइने भयो। अब यो त पठाइयो हो, प्राप्त मार्गदर्शन र सिलिङका आधारमा प्राप्त मार्गदर्शन र सिलिङका आधारमा मातहतका मन्त्रालय तथा कार्यालयहरूले आयोजना तथा कार्यक्रमहरू छनौट गर्ने गर्छन् कि, छनौट गर्ने भयो। अब जस्तै हाम्रो आयोजनाहरू यो यो छन्, हाम्रा कार्यक्रमहरू यो यो छन्, यसमा यति खर्च लाग्नेछ, हामीले यस्तो यस्तो काममा यसरी खर्च गर्नेवाला छौँ भनेर चाहिँ अब त्यो मातहतका कार्यालय तथा मन्त्रालयहरूले चाहिँ आफ्नो आयोजना के के हुन् त, कार्यक्रम के के हुन् त भनेर छनौट गर्ने भयो अब, है त। अब यसरी छनौट गरिएका आयोजना तथा कार्यक्रमलाई अब तिनीहरूले के गर्ने भयो त? विषयगत मन्त्रालय हुँदै अब त्यही माथिकै मन्त्रालयमा पठाउने भए। विषयगत मन्त्रालय हुँदै कहाँ पठाउने भए? अर्थ मन्त्रालयमा पठाउने भए। अब अर्थ मन्त्रालयमा पठाउने भए। विषयगत मन्त्रालयले आफ्नो मातहतका कार्यालय तथा मन्त्रालयहरूबाट प्राप्त गरेर तिनीहरूले के गर्ने भयो त? तलबाट यस्तो यस्तो आयो भनेर अर्थ मन्त्रालयमा चाहिँ पठाउने भए। अब अर्थ मन्त्रालयले के गर्छ त? अर्थ मन्त्रालयले प्राप्त भएका आयोजना तथा कार्यक्रमहरूलाई आवश्यकताको आधारमा, अब सबै राम्रै छन् भन्ने हुन्छ र कोही त अनावश्यक कार्यक्रमहरू आयोजनाहरू पनि त हुन सक्छन् त, त्यतिकै खर्च बढाउने मात्र होइन हो। कार्यक्रमलाई आवश्यकताको आधारमा छनौट गरी कहाँ पठाउने भयो? संसदमा पेश गर्ने भयो। संसदमा पेश गर्ने भयो। बुझ्नुभयो कि नै यहाँसम्म? अब उयो माथिबाट आएर तलबाट माथि पनि गइसक्यो, युसेपमा बनिसक्यो, तर हजुरहरूले कतिको थाहा पाउनु भएको छ? जस्तै मैले के भने वित्तीय हस्तान्तरणको सिलिङ प्राप्त गर्यो, कोबाट? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट। त्यसपछि अर्थ मन्त्रालयले समग्र देशको आर्थिक स्थितिको अध्ययन र विश्लेषण गर्यो, हो, कुल गार्हस्थ उत्पादन के कति छ हैन, अनि त्यसपछि वैदेशिक ऋण लगानी, हाम्रो देशको अवस्था आर्थिक स्थिति के कस्तो छ त भन्नाले वैदेशिक मुद्राको सिंचित के कस्तो छ, राजस्व सङ्कलन के कति भएको छ भनेर के गर्यो त? विश्लेषण गर्यो। त्यसपछि के भयो त? अब स्रोत अनुमान समितिबाट बजेटको सीमा निर्धारण भयो। बजेटको सीमा, राजस्वका कुराहरू आए, ऋणका कुराहरू आए, अनुदानका कुराहरू आए हैन। अनि त्यसपछि के भयो त? बजेट समितिबाट अब खर्चको मार्गदर्शन र सिलिङ तयार भयो। अब यो तयार भइसकेपछि अब के भयो त? अब मातहतका कार्यालय अथवा मन्त्रालयहरूमा चाहिँ पठाइयो। अब यी खर्चको मार्गदर्शन र सिलिङ विषयगत मन्त्रालय भनेको मुख्य मन्त्रालय, सङ्घका मुख्य मुख्य मन्त्रालय र ती मन्त्रालय मातहत रहेका मन्त्रालय तथा कार्यालयहरूमा चाहिँ के भयो त? पठाइयो। प्राप्त मार्गदर्शन र सिलिङका आधारमा मातहतका मन्त्रालय तथा कार्यालयहरूले चाहिँ आफ्नो आयोजना के कति छन् र कार्यक्रमहरू के कति छन् त भनेर छनौट गर्न थाले। अब यो छनौट गरिसकेका, यसरी छनौट गरिएका आयोजना तथा कार्यक्रमहरू के भयो त? अब त्यही माथिबाट विषयगत मन्त्रालय हुँदै तल आएको थियो, अब तलबाट ती कार्यालय तथा मन्त्रालयहरूले विषयगत मन्त्रालय हुँदै फेरि कहाँ पठाए त? माथि अर्थ मन्त्रालयमा पठाए। अब अर्थ मन्त्रालयले प्राप्त गरेका त्यस्ता आयोजना तथा कार्यक्रमहरू सबै छनौट गरेर त पुग्दैन नि त, होइन र? बजेट पनि त पुग्नु पर्यो। आवश्यकताको आधारमा छनौट गरी अब कहाँ पठाए? उता संसदमा चाहिँ पेश भयो। अब संसदमा पेश गरिसकेपछि अब यहाँ यस्तो यस्तो भएछ है लेखाइ, ल ठिक छ। संसदमा पेश गरे। अब संसदमा के गरिन्छ त भन्नाले पूर्व बजेट छलफल गरिन्छ कि है त। ल, संसदमा पूर्व बजेट छलफल। अब यो छलफल गर्ने भनेको जस्तै बजेट पेश गर्नुभन्दा अघि अथवा बजेट पेश भइसकेपछि हो आर्थिक विधेयकका सिद्धान्तहरू, प्राथमिकताका विषयहरूमा चाहिँ संसदमा अब छलफल गरिन्छ भन्छ, छलफल गर्ने भन्छ, हैन। अब यो छलफल गरिसकेपछि संसदमा छलफल त भयो, अब के गर्ने भयो त? अब चाहिँ बजेट पारित हुने भयो कि। अब त्यहाँबाट बजेट चाहिँ पारित हुन्छ। छलफल भइसकेपछि ल सबै काटछाट मिल्यो भने अब बजेट पारित हुने भयो, बजेट पारित हुने भयो, बजेट पारित हुने भयो है त। बजेट भनेको जस्तै हामी के भन्छौँ, आय र व्ययको विषय पारित हुने भयो, हैन। अब यहाँभन्दा तल त सजिलो भयो नि त। अब बजेट पारित हुँदा बित्तिकै सभामुखबाट के हुन्छ? प्रमाणित हुन्छ हो, र राष्ट्रपतिबाट प्रमाणीकरण हुन्छ। त्यसपछि 13मा आय र व्ययको के हुन्छ त? विनियोजन र लागू हुन्छ। हो, तपाईले यहाँसम्म चाहिँ पुग्न सक्नुहुन्छ है त। के भयो सुरुमा, म फेरि हजुरहरूलाई बुझाउँछु। सुरुमा हामीले वित्तीय हस्तान्तरणको सिलिङ प्राप्त गर्यौँ। वित्तीय हस्तान्तरणको सिलिङ प्राप्त गर्न साथ अर्थ मन्त्रालयले हाम्रो देशको समग्र आर्थिक स्थितिको चाहिँ विश्लेषण अध्ययन गर्यो, हैन। त्यसपछि चाहिँ स्रोत अनुमान समितिद्वारा के गरियो त भन्नाले बजेटको सीमा तयार गरियो अथवा निर्धारण गरियो, हैन। त्यसपछि बजेट समितिद्वारा खर्चको मार्गदर्शन र सिलिङ निर्माण गरियो, तयार गरियो। त्यसपछि त्यो खर्चको मार्गदर्शन र सिलिङलाई के गरियो त अब विषयगत मन्त्रालय हुँदै अब अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगको स्वीकृति लियो। अनि त्यसपछि मात्र विषयगत मन्त्रालय हुँदै मातहतका मन्त्रालयहरूमा पठाइयो। अब मातहतका मन्त्रालयहरूमा त पठाइयो, तर अब ती मातहतका मन्त्रालय तथा कार्यालयहरूले चाहिँ आफ्नो आयोजना के कति छ, कार्यक्रम के कस्तो छ भनेर छनौट गरे। अब त्यो छनौट भएको विषयलाई फेरि त्यही विषयगत मन्त्रालय हुँदै माथि कहाँ पठाइयो? अर्थ मन्त्रालयमा पठाइयो। अब अर्थ मन्त्रालयले त्यहाँ सबैलाई समेटेर त भएन, आवश्यकता अनुसार र बजेट अथवा खर्चको त्यो सीमा हेर्नु पर्यो। हो, त्यो अनुसारले चाहिँ छनौट गरेर कहाँ पठायो? उता संसदमा चाहिँ पेश भयो। अब संसदमा बजेट पेश हुनुभन्दा अगाडि अथवा पेश भइसकेपछि के भयो त? पूर्व बजेट छलफल भयो। यानि कि के भन्छौँ हामी, अर्थविधिका प्राथमिकता अथवा सिद्धान्तहरू विषयबारे छलफल भयो। अनि त्यसपछि के भयो त? अब बजेट आय र व्ययको चाहिँ पारित भयो। त्यसपछि पारित गर्नुभन्दा अगाडि हामीले फेरि त्यही प्रतिनिधि सभा मात्र होइन कि राष्ट्रिय सभाको पनि सहमति अनिवार्य चाहिँ चाहिन्छ है त। अनि त्यसपछि के भयो? आय र व्ययको पारित भइसकेपछि सभामुखबाट चाहिँ प्रमाणित भयो हो। अनि राष्ट्रपतिबाट प्रमाणीकरण भयो र लास्टमा आय र व्यय विनियोजन भएर के भयो त? अनि लागू भयो हो। यहाँसम्मको विषयलाई तपाईँले यसरी नै बजेट निर्माण प्रक्रियालाई चाहिँ याद गर्न सक्नुहुनेछ र यो विषयलाई पढेर तपाईँले प्रदेश र स्थानीय तहको पनि बजेट निर्माण प्रक्रिया लेख्न सक्नुहुनेछ। Thank you.